काठमाडौँ उपत्यकामा चल्ने ट्याक्सीहरूले यात्रुसँग देखाउने व्यवहार र मिटरमा जान नमान्ने गुनासा नयाँ होइनन्। विभिन्न समयमा ट्याक्सीहरूबाट यात्रुहरू ठगिने, ट्याक्सीहरूले यात्रुमाथि गर्ने अभद्र व्यवहार, मनोमानी भाडा, मिटर बिगारेर चलाउने जस्ता घटनाहरू सुन्दै र भोग्दै आएका छौँ। उपत्यकामा ट्याक्सी दैनिक 9700 को हाराहारीमा गुड्ने गर्दछन्। यसरी दैनिक रूपमा गुड्ने ट्याक्सी मध्ये सरदर 20वटा ट्याक्सीले गरेको ठगी जस्ता उजुरी प्रहरी कार्यालयमा पर्ने गरेका छन्। यसरी दैनिक रूपमा यात्रुहरू ठगिने क्रम बढ्दै गएपछि अहिले ट्राफिक प्रहरीले नियमित अनुगमन थालेको छ, तर समस्या भने जस्ताको तस्तै रहेको देखिन्छ। ट्राफिक प्रहरीले परिसरभित्रका मान्छेहरूलाई नै सादा पोसाकमा यात्रु जस्तै बनेर सडकमा खटाउने र ठगी गर्न खोज्ने ट्याक्सीलाई सिधै कारबाहीका लागि कार्यालयमा लिएर जाने पनि गरेका छन्। यसरी नियमित कारबाही भइरहे पनि ट्याक्सी चालकले ठगी गर्ने प्रवृत्ति भने अझै हट्न सकेको छैन। यसै सन्दर्भलाई लिएर नेपाल ताराले काठमाडौँका विभिन्न स्थानमा पुगेर यात्रुसँग ट्याक्सीहरूले देखाउने व्यवहार र मिटरमा जान नमान्ने कुराहरूका विषयमा विचारहरू लिएका छौँ। हामीले 25वटा ट्याक्सीसँग कुरा गरेको आधारमा तीमध्ये 18वटा ट्याक्सीले सिधै ठगी गरेको पाइएको छ भने अन्य केही ट्याक्सीहरूले मात्र मिटरमा जाने कुराहरू बताएको पाइयो। सुनौ केही ट्याक्सी चालकसँग हाम्रा सहकर्मी आशिष पौडेलले गरेको कुराकानी।
सेतो पुल जानुहुन्छ? सेतो पुल भनेको मैदेव अलिक अगाडि। हजुर, होइन म जाने हो। ए मिटरमा जानुहुन्छ नि? मिटरमा जानुहुन्छ नि? हो र? ए मैदेव जानुहुन्छ? यो सेतो पुल हो। हजुर, मिटरमा जानुहुन्छ दाइ? मिटरमा हेर्दा के हुन्छ र? होइन होइन, अब त्यस्तो भन्दा पनि अब हजुरलाई भनेर जानुपर्छ। मिटरमा उठ्यो पैसा दिनु त हो नि होइन हामीले पनि। ठिकै छ, भइहाल्छ है। त्यो सेतो पुल जानुहुन्छ? सेतो पुल भनेको यो गौशालाभन्दा के अरे सरी पुरानो बाँसभन्दा अलिक तलतिरपट्टि। हजुर, मिटरमा जानुहुन्छ दाइ? हजुर, मिलाएर लिने हो? हुन्छ दाइ, ठिकै छ, भइहाल्छ, हुन्छ भइहाल्यो। मिटरमा जाने भए भइहाल्यो। हजुर, मिटरमा ठ्याक्कै उठ्छ नि त, हजुरलाई त के घाटा लाग्छ र? होइन होस्, छोडिदिनु दाइ। हजुर, कलङ्की जानुहुन्छ? कलङ्की। हजुर, मिटरमा जानुहुन्छ नि? हजुर, मिटरमा जानुहुन्न? कति थप्नुपर्छ? 100 रुपियाँ थप्नुपर्छ? ए होस्, मान्छेमा भित्र बोलाउन जानुपर्छ। होस्, जानुहोस् त्यसो भए है। कलङ्की जानुपर्ने हो त्यहाँ, मिटरमा जानु न। भइहाल्यो ल।
हजुरले कति ट्याक्सीलाई चाहिँ कारवाही गर्नुभएको छ गत वर्षमा र कारवाही चाहिँ के कसरी गर्ने गर्नुभएको छ, कारवाहीको प्रक्रिया र जरिमानाको कुरा?
हामीले यता कार्यालयमा भएको अभिलेख अनुसारले उपत्यकाभित्र करिब 10,000 ट्याक्सी मतलब सञ्चालनमा छ। 10,000 ट्याक्सीमा सरदर अरू अन्य भेहिकलहरू आलोपालो गुडे पनि ट्याक्सीको करिब करिब सबै दैनिक रूपमै निस्किरहेको हुन्छ। त्यो ट्याक्सीमा धेरैजसो गुनासो यात्रुहरूबाट मिटरमा जान नमान्ने र मिटरमा गए पनि कतिपयको मिटर ठिक नहुने भन्ने जुन गुनासो आउँछ, त्यस सम्बन्धी ट्राफिक प्रहरीले कारबाहीको एउटा अभियान सञ्चालन गरेको छ। त्यसमा चाहिँ गत वर्ष हामीले 8,120वटा ट्याक्सी कारवाही भएको छ।
कारवाहीको अनुगमन चाहिँ कसरी गर्ने गर्नुभएको छ?
अनुगमन हामीले पहिलो कुरा त यात्रुहरू हुन्छ जसले त्यो मतलब सेवा प्रयोग गर्छ, उहाँहरूको आएको गुनासोलाई मतलब मोनिटरिङ गर्छौँ। उहाँहरूबाट आउने हाम्रो एप्समा भयो, हाम्रो जुन टोल फ्री नम्बर टेलिफोन छ, त्यसपछि 103 छ, र जुन फेसबुक छ, ट्विटरहरू छ, विभिन्न सञ्चालन आएका गुनासोहरूलाई हामीले मतलब एउटा सिधै डाइरेक्टली मतलब आएका जुन ट्याक्सी नम्बर जुन नम्बर खुलिसकेकोलाई त्यसरी गर्छौँ भने एउटा स्वयं चाहिँ हामी पेसेन्जर बनेर हामीले सादा पोसाकमा प्रहरीहरूलाई, ट्राफिक प्रहरीहरूलाई एउटा पेसेन्जरको रूपमा बनाएर सडकमा परिचालन गरिसकेको, यता गाउँबाट आएको जस्तो पेसेन्जर हुन्छ, आफ्नो हुलिया चेन्ज गर्छ, त्यस्तो हुलिया लिएर सडकमा जाँदाखेरि ट्याक्सीले मिटरमा जान मान्छ या मान्दैन, उसले के बार्गेनिङ गर्छ, त्यसको आधारमा हामीले कारवाही गर्छौँ।
यसरी ठगी गर्दै आएका ट्याक्सीहरूलाई चाहिँ हजुरले कारवाही स्वरूप कति जरिमाना के कसरी गर्नु भएको छ?
बढी भाडा लिने र मिटरमा जान नमान्ने ट्याक्सीको हकमा हामीलाई यातायात व्यवस्था कार्यालयले अधिकार प्रत्यार्पण गरेर हामी 3000 रुपियाँ जरिवाना गराउँछौँ। र जुन बिग्रेका ट्याक्सीहरू छ, जुन सिल नगरेका ट्याक्सीहरू छन्, त्यस्ता मतलब चाहिँ अनुगमनमा भेटियो भने त्यस्ता ट्याक्सीलाई कारबाहीको लागि नापतोल तथा गुणस्तर विभाग जुन छ बालाजुमा, उहाँहरूको त्यहाँ कारबाहीको लागि हामी पठाउँछौँ।
यात्रुहरू ठगिनबाट बच्नको लागि कस्ता कुराहरू अपनाउँदाखेरि सजिलो हुन्छ, ठगिनबाट रोकिन्छन्?
पहिलो कुरा त स्वयं यात्रु सजग हुनुपर्छ। यात्रुले सजग भइसकेपछि आफ्नो ट्याक्सीमा बसिसकेपछि मिटरमा जानु मानेको छ या छैन, मिटरमा जान मान्दैन भने चाहिँ हाम्रो तत्काल नम्बर 103 मा मतलब उहाँले कल गरिदिनु भयो भने नजिकको ट्राफिकलाई हामी परिचालन गराउँछौँ, सेट मार्फत आदेश दिन्छ, तत्कालै परिचालन गराएर मिटरमा जान लगाउँछु। मिटरमा जानु भने कारबाही हुन्छ, एउटा त्यो छ भने। अर्को के छ भनेदेखि यदि अब सामान पनि छुटेको हुन्छ कहिलेकाहीँ, अथवा ट्याक्सी बढी भाडा लियो, बढी भाडा लिएर तत्काल कारबाही गर्न सकेन, फोन पनि लागेन भने चाहिँ त्यो ट्याक्सी नम्बर चाहिँ पछि पनि हामीलाई उजुर गरिदिनु भयो भने त्यसलाई पनि हामी समातेर सम्बन्धित व्यक्तिलाई को रहबरमा हामी कारबाही एउटा त्यो पाटो रहन्छ भने। अर्को के रहन्छ भने हामीले आफै पनि हामी अनुगमनमा निस्किरहेको हुन्छौँ। र ट्याक्सीमा बस्ने बित्तिकै ट्याक्सीको मिटर जुन उसको फास्ट हुन्छ अथवा त्यो मिटरमा हरकत केही देखिन्छ कि, जस्तो अहिले त अलिक कम देखिरहेको छ, पहिला अर्थिङ गर्ने सिस्टम पनि बेसी थियो। अर्थिङ भनेको तपाईँको मिटरमा एउटा सानो मसिनो तार जोडेर एक्सिलेटरमा अथवा हर्नमा अथवा यो एफएममा मतलब जोड्यो भने चाहिँ उसले जुन नर्मल कल उसले गर्नुपर्ने हो, कल डाउन गर्ने हो पैसाको, त्यो चाहिँ अलिक फास्ट हुन्थ्यो कि। अहिले चाहिँ त्यो नियन्त्रण भएको छ। यो मिटर, नयाँ मिटर सिस्टम जुन प्रिन्टिङ मिटर जुन राखिएको छ बिल सिस्टमवाला, त्यसले अलिकति चाहिँ त्यो चाहिँ देखिरहेको छैन।
जस्तो यो यात्रुको सामान पनि हराउनु गरेको छ, ट्याक्सीमा छुट्ने गरेको छ भनेको छ, त्यस्ता उजुरहरू चाहिँ कति छन् यो वर्ष?
यो आर्थिक वर्षमा 378वटा निवेदन हामीलाई प्राप्त भएको थियो सामान छुटेको भनेर। सामान त्यसमा हामीले अनुसन्धान गर्दाखेरि 301 जनाको हामीले सामान बरामद गरेर सम्बन्धित व्यक्तिलाई जिम्मा लगाइयो भने 77वटा चाहिँ अनुसन्धानको क्रममा छ। अनुसन्धान भनेको कस्तो हुन्छ भने कहिले उहाँले नम्बर पनि उहाँलाई थाहा हुँदैन, चालकको हुलिया पनि थाहा हुँदैन, त्यस्ता कुराहरू थाहा नभएपछि त्यसलाई चाहिँ अनुसन्धान गरेको कठिनाइ हुन्छ। आफ्नो ट्याक्सीमा अहिले जुन नयाँ सिस्टम एउटा ट्राफिकले सुरु गरिरहेको छ, जस्तो ट्याक्सीभित्र बस्ने बित्तिकै ट्याक्सीको भित्र जुन यात्रु बस्नु भएको छ, यात्रुले पनि देखिने गरी नम्बर प्लेट एउटा स्टिकरमा टाँसिएको छ। त्यो नम्बर प्लेट चाहिँ यात्रुलाई आफू ठगिनुबाट सजग होस् भन्ने हिसाबले नम्बर टाँसिएको हो। त्यो नम्बर हेरिदिनु मात्र भयो भने पनि, तपाईँ नम्बर याद मात्र गरिदिनु भयो भने पनि तपाईँको सामान बरामद हुन्छ। ट्राफिक प्रहरीलाई अनुसन्धान गर्नु सजिलो हुन्छ भने म सबैलाई अनुरोध पनि एउटा गर्न चाहन्छु। आफू बस्ने बित्तिकै ट्याक्सीमा पहिलो कुरा नम्बर नोट गर्ने बानी बसालौँ। र यो विगतमा कस्तो भएको छ कतिपय, जस्तो मैले हिजो अस्तिको पनि हेरेको छु, महत्त्वपूर्ण सामानहरू जस्तो बिहा व्रतमा जाँदाखेरि भनौँ अथवा आफन्तहरू निस्केर एयरपोर्टबाट झर्ने बित्तिकै ट्याक्सी नम्बर हेर्ने बानी कसैको छैन। ट्याक्सी प्रयोग गर्यो र गन्तव्यमा पुगेर झर्ने बित्तिकै सामान छुट्यो भन्ने कुराहरू चाहिँ बेसी गुनासो आउँछ। विशेष गरेर मोबाइलको कुरा छ, मोबाइल फोन प्रयोग गर्दा गर्दा त्यही छोडिन्छ। हामीले यसलाई सिसिटिभीको माध्यमबाट यदि कसैले समय भन्यो, स्थान भनिसकेपछि नम्बर पनि थाहा नभयो भने कतिपय कुराहरू हुलियाको भरमा र सिसिटिभी मोनिटरिङ गरेर त्यो सिसिटिभीबाट देखिएको चालकको जुन अनुहार फेस हुन्छ त्यो चाहिँ सम्बन्धित पीडितलाई देखाउँछु। उहाँले त्यो यो हो भन्ने आइडेन्टिफाई पहिचान भइसकेपछि त्यसलाई हामी थप अनुसन्धान गरेर।
सेतो पुल जानुहुन्छ? यो पुरानो वन तल्तिरपट्टि।
यो के अरे मर्जिएको अगाडिको त्यहाँभित्र
हजुर, भित्र त अलिकति थोरै हो, सामानहरूमा मान्छे पनि जाने हो होइन, म पनि जाने हो।
त्यही त ए भइहाल्छ नि,
अनि के मिटरमा जानुहुन्छ कि मिटरमा जानुहुन्छ?
मिटरमै जाउँ म तपाईँलाई भन्छु होइन, तपाईँहरूले गाडी हिँड्ने गाडीलाई भन्दा पनि सिट पार्किङ गरेर राखेर पनि गाडीहरू तपाईँहरूलाई चाहिँ अलिक सजिलो हुन्छ।
हजुर हजुर,
हामी भनेको त हिँड्दै जाँदाखेरि उठाउँदै जान्छु म भने अहिलेसम्म म पराइ पनि छैन। मिटरमा जाउँ भन्छु होइन, उनीहरूले हुँदैन कहाँ हुन्छ यताउता भन्यो भने मैले के भन्छु भने हिँड न पहिला मिटरमा हिँड, अहिले मिटर सस्तो छ भनेर
स्टार्टिङतिर बन्द गर्नु हजुर, अलिकति थाहा लागेन।
भन्दाखेरि पनि मानेन भने के गर्छु भने म तिनीहरूलाई बसाउँछु होइन।
हजुर
स्वयम्भूबाट अघि 400 रुपियाँ 350 रुपियाँ दियो, के अरे 400 रुपियाँ दिन्छु उसले भन्यो होइन।
हजुर
अनि मैले मिटर थिचेर बस कति भन्यो, ठ्याक्क 350 रुपियाँ।
हजुर,
अनि मैले उसलाई देखाएँ, देखाउँदा तिमीहरूले जाम पर्छ अनि कसरी तिर्ने त, हामी जाम पऱ्यो भने त बढी उठिहाल्छ। तिनीहरू नै मूर्ख छ, हो कि होइन भन्नु न?
हो
पेसेन्जर मूर्ख छ कि सोच्छु, तै पनि मिटर दिन्छु, किनभने उनीहरूलाई देखाउनु छ कि मैले मिटरमा कति उठ्छ।
हजुर। ए हजुरको नाम
मेरो नम्बर नाम लेखेर प्रमोद कुमार सुवेदी,
नै मैले एकदम मोहन श्रेष्ठ भन्ने यसमा के छ प्रमोद
प्रमोद कुमार सुवेदी,
प्रमोद
कुमार
कुमार है, कुमार सुवेदी है।
सुवेदी,
नम्बर पनि दिइराख्नु न, 98 80 150 480 है।
98 80 150 480।
खासमा मेरो दाइको पनि आफ्नै पनि ट्याक्सी छ कि, म मिडियाको मान्छे हो खासमा होइन। के भने हाम्रो चाहिँ विशेष गरी कसैको फोटोहरू खिच्नुभन्दा पनि हामी चाहिँ कति ट्याक्सी जान्छ कति जाँदैन, पछिल्लो समयमा के छ, कति इमान्दारीपूर्वक चलाउने मान्छे हजुर जस्तो अगाडि अगाडि मोहन श्रेष्ठ भन्ने भेट्नु भएको थियो, उहाँले पनि त्यसरी चलाउनु हुँदो रहेछ। विशेष गरी यो पार्किङमा राखेको चाहिँ जान नमान्ने हो है।
पार्किङले राखेको नमान्ने होइन, किनभने हात लिएर बसेको छ भने बढी भाउ लगाउने किन।
हजुर
अब म हिँडिरहेको छु नि, ऊ त्यहाँ गएर मान्छे बोकेँ त्रिपुरेश्वर जाउँ भने नि, त्यहाँ गएर त्यहाँ त्रिपुरेश्वर पुग्दाखेरि 51-52 रुपियाँ उठ्यो, उसले 100 रुपियाँ त्यत्तिकै दिएर जान्छ, केही भन्न भनिकन दिएर जान्छ, ऊ खुसी भएर पुग्छ है।
हजुर हजुर हो हो ठिकै।
मेरो चाहिँ भनाइ कस्तो भने आएको पेसेन्जर म छोड्दा पनि छोड्दिनँ, जहाँ जाऊ छोड्दा पनि छोड्दिनँ, तर तपाईँहरूले यस्तो निगरानी गर्ने हो भने पार्किङवालालाई निगरानी गर्नु ल है।
ए ल हुन्छ, हस् धन्यवाद है, है।
ल।
गुरागाई।
प्रसाद गुरागाई सरले पछिल्लो समयमा चाहिँ जुन यो ट्याक्सीको विषयमा चाहिँ लिएर जुन चाहिँ यो मिटरमा चाहिँ अनिवार्य गरेको छ, त्यसको विषयमा तपाईँ चाहिँ के बुझ्नु भएको छ? हरूको विषयमा चाहिँ कस्तो बुझाइ छ, कस्तो दुःख दिने तिनीहरूले चाहिँ सिन्डिकेट बारेमा कस्तो छ तपाईँको विचार?
यो ट्याक्सीवालाहरूले भरिसक मिटरमा नहिँड्ने अनि 200 लाग्ने ठाउँमा 500 800 भन्ने अलिक सामान देख्ने बित्तिकै मिटरमा चाहिँ त्यो भरिसक हिँड्न नमान्ने प्रक्रिया छ।
नहिँड्ने ए त्यस्तो छ। अनि पछिल्लो समय त चाहिँ यो मिटरमा चाहिँ अनिवार्य गरेका छन्, अनिवार्य तपाईँले बिल माग्ने अनि त्यो मिटरमा जाँदाखेरि स्क्रिन प्रिन्टहरू माग्ने त्यस्तो के गर्नु भएको छ कि नै?
हजुर, होइन, प्रायः हुँदैन, उनीहरू प्रिन्टहरू राखेका हुँदैन, दिँदैनन् पनि।
ए दिँदैनन् पनि।
अहिलेसम्म भेटेको पनि छैन खासै चढ्दाखेरि।
ए तपाईँ प्रायः चढ्दाखेरि अब बिजनेस गर्ने मान्छे तपाईँ चढ्दाखेरि प्रायः भेट्नु भएको छैन।
छैन छैन, अहिले छैन, प्रिन्टहरू पाएको छैन।
अब चाहिँ अहिले प्रिन्ट गर्दाखेरि चाहिँ त्यो ट्याक्सी जुन ट्याक्सीवालालाई चाहिँ नियमित रूपमा चाहिँ ट्राफिक महाशाखा र चाहिँ यातायात व्यवस्था विभागले चाहिँ अनिवार्य रूपमा चाहिँ उनीहरूलाई चाहिँ तपाईँले चढ्दाखेरि चाहिँ प्रिन्ट अनिवार्य दिनु होला, शङ्का लागे 103मा खबर गर्नुपर्ने भन्ने तपाईँले केही जानकारी थिएन यसबारे? तपाईँले केही लिनु?
जानकारी चाहिँ छ, प्रायः प्रायः प्रिन्टै छैन भन्छन्, काहीँ प्रिन्टै चढेको ट्याक्सीमा प्रिन्टै पाइँदैन, पाइँदैन प्रायः।
ए प्रिन्ट नै पाइँदैन। ए ल हस्, thank you, बोलिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
म्याम चाहिँ पछिल्लो समयमा चाहिँ जुन ट्याक्सी व्यवसायीहरूले चाहिँ जुन ट्याक्सी चालकहरूले चाहिँ अनिवार्य जुन ट्याक्सीमा चाहिँ मिटर दिने गरेका छन् कि नै, तपाईँ अब चाहिँ चढ्ने प्यासेन्जरको रूपमा चाहिँ तपाईँले कस्ता समस्या भोगिराख्नु भएको छ, यो सम्बन्धी थोरै केही जानकारी दिइदिनुहुन्छ कि?
ट्याक्सी व्यवसाय चाहिँ कस्तो छ भने जस्तो कतिपय ट्याक्सीहरू चाहिँ राम्रो पनि छ, ड्राइभरहरू नराम्रो होइन होइन। कति चाहिँ म यस्तोसम्म परेको छु कि म यहाँबाट गौशाला जाँदाखेरि 500 रुपियाँ भन्छ, मिटरमा जाउँ भन्यो भने मिटरमा गएर हाम्रो तेल खर्चै उठ्दैन, के जाने। यहाँबाट गौशाला जान कति पर्छ होला सर, कति लिटर तेल उठ्छ होला भन्नुहोस् त? 500 रुपियाँ भनेर माग्छ उसले होइन। त्यही पनि हद गऱ्यो भने 300 रुपियाँ भन्छ होइन। अनि 300 रुपियाँ भन्दाखेरि पनि अनि अस्ति एकजना दाइ राम्रै दोलखाको दाइ पर्नु भएको थियो, म यहाँबाट बनेपा गएको थिएँ। अनि उहाँले चाहिँ के भन्नु भने दाइ यस्तो यस्तो गर्छ ट्याक्सीवालाहरूले, यस्तो गर्छ, मिटरमा जान मान्दैन किनभने चाहिँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने मिटरमा अहिले पहिलाको रेट अनुसार पैसा पुग्दैन, त्यही हुनाले जान मान्दैन भन्नुहुन्थ्यो। अनि धेरै नराम्रो व्यवहार गर्नेहरू पनि हुनुहुन्छ, सँगसँगै राम्रो व्यवहार पनि छ, तर स्लिप चाहिँ दिनुहुन्न उहाँहरूले।
पछिल्लो समयमा चाहिँ ट्राफिक महाशाखा र चाहिँ यातायात व्यवस्था विभागको समन्वयमा चाहिँ ट्याक्सीलाई चाहिँ मिटरमा नजाने ट्याक्सीहरूलाई चाहिँ कारवाही गर्ने, कतिपय कारवाही गरेको अवस्था र नजानेलाई चाहिँ अनिवार्य चाहिँ उसको व्यवस्था गरेछ।
हजुर,
त्यसमा तपाईँले 103मा कल गर्नु, त्यो ठगिनु भयो भने हामीलाई 103मा खबर गर्नु, अनिवार्य रूपमा चाहिँ स्लिप माग्नु भन्ने गर्नुभएको छ। तपाईँले चाहिँ त्यसलाई चाहिँ ट्याक्सी यात्रा गर्दाखेरि के के गर्नुहुन्छ, तपाईँले के के गर्नुहुन्छ भनिदिनु?
मैले यो कुरा चाहिँ सर सुनेको थिइनँ अहिलेसम्म, एकदम नढाँटिकन भन्नुपर्दाखेरि। अब चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ म स्योर यो कुरा अपनाउँछु।
ओके, हस्, thank you यति बोलिदिनु भयो।
हस्, welcome.
चाहिँ हामीले एउटा क्वेसन सोध्नु थालेको, पछिल्लो समयमा चाहिँ जुन हजुरले ट्याक्सीमा यात्रा गर्दाखेरि विभिन्न किसिमका समस्या झेलिराख्नु भएको छ, अहिले त मिटरकोमा जाने नजाने, तपाईँ ट्याक्सीमा चाहिँ यात्रा गर्दाखेरि हजुरले कस्ता कस्ता समस्या झेल्नु भएको छ, यसको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर हजुर हजुर। हस्, धन्यवाद क्वेसनको लागि। अब हाम्रो नेपालमा यस्तै छ, अब ट्याक्सी जताततै जाम छ, अब बाटोको सुविधा छैन, अब जताततै त्यही जामको कारणले गर्दा अब ट्याक्सीहरू पनि अलिकति पानी परेपछि अलिकति त्यस्तै चाप बढेपछि उनीहरूले अब मिटरमा जान मान्दैनन् आफ्नो तरिकाले। अब यहाँ जाम पर्छ, यस्तो छ ट्याक्सी, अब हुन्छ नि ट्राफिकहरूले समाउँछ हामीलाई, यस्तो ल्याङ ल्याङ गर्छ भनेर उहाँहरूले हामीलाई अलिक बढी नै पेल्न खोज्नुहुन्छ। अब हामी पनि अब बार्गेनिङ त गर्छौँ, तैपनि अब अप्ठ्यारो परिरहेको हुन्छ, जानै पर्ने हुन्छ होइन। अब पैसाको त्यति भ्यालु गर्न पनि मिल्दैन, त्यस्तै समस्यामा झेलेर पनि अब बाध्य भएर जानु परिरहेछ, त्यस्तै छ।
पछिल्लो समयमा त ट्राफिक महाशाखा र यातायात व्यवस्था विभागको समन्वयमा चाहिँ त्यस्तो जान नमान्ने, मिटरमा जान नमान्ने, मिटरमा गइसकेपछि स्लिप नदिने ट्याक्सी चालकलाई, ट्याक्सी नम्बरहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ कारबाही गरिरहेछ। तपाईँले यो बारेमा 103मा फोन गर्नु भन्ने त्यस्तो तपाईँलाई केही थाहा छ कि नै?
हजुर।
यो सम्बन्धी थोरै भनिदिनुहोस् न।
होइन, त्यस्तो त थाहा त छ, तर यस्तो हुन्छ अब आफूलाई समस्यै परिरहेको हुन्छ। अब ट्याक्सीमा भनेको अब त्यतिकै कि त अब त्यस्तै अलि रिल्याक्सै तरिकाले हिँड्ने टाइपका कोही हुन्छन्, कोहीलाई त अब हामी जस्तालाई त त्यस्तो अब त्यति हिँड्दैनौँ, अब आवश्यकै परेपछि जाने हो, अब एक दुई सयको के मुख हेर्ने भन्ने जस्तो कुरा हुन्छ नि त, त्यही भएर पनि खासै अलिकति त्यस्तोमा चाहिँ अलिक परेको छैन।
ए अरू बारेमा चाहिँ हजुरले यस सम्बन्धी केही बोलिदिनुहुन्छ कि यस्तो गरिदिनु पाए हुन्थ्यो, अब पेसेन्जरहरूलाई यो सुविधाको लागि यो गरिदिनु पायो भन्ने भन्थ्यो कि भन्ने तपाईँको केही जनगुनासो केही छ?
त्यस्तो त केही होइन, त्यस्तो त अब खासै केही होइन। खासमा त अब हाम्रै नेपाल सरकारकै कमजोरी छ, बाटोहरूको सुविधा हुनुपऱ्यो, अब पिचहरू हुनुपऱ्यो, अब सबैतिर जामहरू हटाउने, अब ट्राफिकहरूको राम्रो नियम पालनाहरू हुनुपऱ्यो, त्यही कारणले हुने हो। अब त्यस्तो त अलिक गाह्रै छ, भन्ने बित्तिकै सहज हुँदैन।
ए हुन्छ, thank you so much.
हस्।